Hello, good morning, welcome to my next vlog. आज चाहिँ हामी मर्निङ वाक हिँड्दैछौँ यतातिर। हामी चाहिँ आज बिहानै यसरी मर्निङ वाक हिँड्दैछौँ। आज चाहिँ हाम्रो लगभग 4 भनेपछि 4 8 किलोमिटर हिँड्ने योजना छ। हिँड्दै हिँड्दै हामी करिब 1 किलोमिटर जति हिँडिसकेपछि हामी यहाँ झोलुङ्गे पुल भएको छेउ नजिक आइपुगेका छौँ। त्यहाँ पर झोलुङ्गे पुल छ, हामी त्यहाँसम्म पुग्छौँ। त्यहाँबाट अझै तल पुगेर हामी फेरि फर्किन्छौँ। यहाँ हामीसँग अर्को भाइ पनि छ। भाइ के छ, ठिक छ नि?
ठिकै छ।
यो अहिले हामी हिँड्दै गरेको यो बाटो चाहिँ यो चाहिँ खोलाको बाँध हो। यहाँदेखि अलिक पर छ खोला, बक्रा खोला, यो चाहिँ त्यसैको बाँध हो। हामी अब करिब करिब झोलुङ्गे पुल नजिक पुगिसकेका छौँ। हामी तपाईँलाई त्यहाँ गएर के गर्छौँ हामी सबै देखाउनेछौँ, हेर्दै गर्नुहोला। हामी चाहिँ अब झोलुङ्गे पुलको नजिक आइपुगेका छौँ। अब हामी केही क्षणमै यो बक्रा खोलामा बनेको रतुवामाई नगरपालिका र सुनबर्सी नगरपालिका जोड्ने झोलुङ्गे पुल भएको ठाउँमा पुग्नेछौँ। र झोलुङ्गे पुलमा तपाईँहरूलाई केही हामी त्यहाँको दृश्य देखाउँछौँ र त्यहाँबाट हामी अघि बढ्नेछौँ। लगभग लगभग झोलुङ्गे पुल आइसकियो। यो चाहिँ बक्रा खोलामा बनेको झोलुङ्गे पुल हो। र फाइनल्ली हामी चाहिँ झोलुङ्गे पुलमा आइपुगेका छौँ। निकै रमाइलो ठाउँ छ। यहाँबाट भाइहरू कुद्दैछन्। साथीहरू, हामी चाहिँ अहिले फाइनल्ली यो झोलुङ्गे पुलमा आइपुगेका छौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ, रमाइलो ठाउँ छ है। मौसम पुरा खुलेको छ आज, रमाइलो ठाउँ छ। खोलामा पानी त्यति छैन, तर सानो सानो बाढी चाहिँ आएको छ।
यहाँबाट सिधै यहाँ हाम्रो भाइ
यहाँ भाइहरू पुलबाट चाहिँ टक्क हेर्दैछन् खोला।
परिन दाइ।
यो झोलुङ्गे पुललाई छोडेर अगाडि बढ्दैछौँ। भाइहरू के त ठिक छ नि?
ठिकै छ,
आजको हिँडाइ कस्तो छ
मर्मत
प्रवीण भाइ?
ठिक छ।
यो बक्रा खोला है साथी हो। यो चाहिँ हामी यो खोला छेक्न बनाएको बाँधमा हिँड्दैछौँ। आज चाहिँ हामी बिहान लगभग 5:30 बजीदेखि हिँडेको। हामी 11 किलोमिटर चाहिँ हामी हिँडिसकेछौँ। अझै हाम्रो 5-6 किलोमिटर हिँड्ने योजना छ। आज शनिबार भएर पनि हामी अरू बेलाको भन्दा आज अलिक बढी हिँड्दैछौँ। अब चाहिँ हामी यहाँसम्म आयौँ। अब यो बाटो हुँदै हामी लगभग 5 किलोमिटर जति छ, हामी यो बाटो भएर चाहिँ अब घर फर्किन्छौँ। मर्निङ वाक गर्दा गर्दै हामी चाहिँ यो मदन आश्रित पार्कमा आइपुगेका छौँ। तपाईँहरूलाई म यहाँभित्र के छ एकचोटि देखाउनेछु है। यो चाहिँ मदन आश्रित पार्क हो। यो घर चाहिँ 2035 सालमा यही घरबाट चाहिँ नेकपा मालेको स्थापना भएको थियो। यहाँ चाहिँ अहिले यसको संरक्षण गर्न पार्क निर्माण भइरहेको छ। यहाँ चाहिँ गेट लगाएको छ, तर म भित्र यहीँबाट देखाउनेछु। यो घर चाहिँ नेकपा मालेको स्थापना भएको घर हो। यहाँ चाहिँ यसको संरक्षणको लागि यहाँ पार्क निर्माण भइरहेछ। साथीहरू, हामी चाहिँ मर्निङ वाक गरेर घर आइसक्यौँ। आजलाई भ्लग यति नै। केही दिनमा फेरि अर्को भ्लग आउनेछ, हेर्दै गर्नुहोला। नमस्कार।